अनि अब आज स्कुटीबाट भ्लग स्टार्ट भएको छ अनि भिडियो चाहिँ स्कुटीबाटै इन्ड हुन्छ है त। किनभने चाहिँ आज चाहिँ 4 बजेतिर चाहिँ यता स्कुटी लिन जानुपर्ने छ होइन, ग्यारोको स्कुटी। आइसकेपछि चाहिँ मेरो पठाउमा चाहिँ कतिको राइड लाग्यो अनि राइडै क्यान्सल भइदिएर थुक्क मक्ख परेको त, राइडै क्यान्सल हानिदिएर तट। ल अब इनड्राइभ उठाउनु पऱ्यो। हाई रेटमा हानेको छ है, उठ्छ उठ्दैन है त। भनेपछि चौकीमा केस हो, के केस हो?
रेप
ए तपाईँले हाल्नु भयो कि तपाईँलाई चाहिँ हाले?
मैले हालेको।
तपाईँले चाहिँ हाले? खतरै पो रहेछ त। अट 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 म लात्तीले हान्छु हान्छु उता जा। 11 दुना 22 हाई रेट हानौँ न, उठायो भने जानुपर्छ जोर। म नि झर्नामा नुहाएर आउनु पऱ्यो यार, यो राइड उठ्यो भने त। उठ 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 उठ। 1 मिनट अगाडि थियो, 2 मिनट अगाडि चाहिँ उठ्दैन होला सायद। उठ्यो मऱ्यो, झर्ना नुहाउनु जानु। मैले जिस्केर पो भनेको थिएँ त यार, सिरियस लिएछ यार प्यासेन्जरले त। ल धन्यवाद। 100 रुपियाँको अफलाइनमा 120 रुपियाँ पायो हामीले। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु नि। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम कति बज्यो? 10 बजेर चाहिँ 55 मिनट गइसकेको रहेछ। अनि मैले अहिलेसम्म चाहिँ इनड्राइभमा दुईवटा राइड चाहिँ कम्प्लिट गरिसकेको छु। अनि मेरो बाइक चाहिँ उता माथि धुन दिएको छ। अनि अब आज स्कुटीबाट भ्लग स्टार्ट भएको छ अनि भिडियो चाहिँ स्कुटीबाटै इन्ड हुन्छ है त। ब्रो गएको भाइ सकिहाल्छ नि।
मैले घुमाउन सक्छ सपितालाई लडाइदिएर सपितालाई मैले गएँ ल।
अनि अब भिडियो चाहिँ स्कुटीबाट स्टार्ट भएको छ होइन, अनि स्कुटीबाटै इन्ड हुन्छ। किनभने चाहिँ आज चाहिँ 4 बजेतिर चाहिँ यता स्कुटी लिन जानुपर्ने छ होइन, ग्यारोको स्कुटी। अनि सायद त्यो भ्लग चाहिँ तपाईँहरूले भोलि हेर्न पाउनुहुन्छ के कस्तो भन्ने कुरो। अनि आज चाहिँ म अनि प्यासेन्जर बनेर हेर्नेको चाहिँ बरामसँग, बरामलाई चाहिँ सन्चो छैन तर धेरै चकचक गर्छ, त्यही भएर सन्चो नभएको हो। हो कि बराम? ए स्कुटी फाल्ने बेला भइसकेको रहेछ। ल है गाइजहरू, हाम्रो चाहिँ स्कुटी फाल्ने बेला भइसकेको छ। अनि अब हामी नयाँ स्कुटी लिन पनि सक्छौँ, जुन स्कुटी ल्यायो त्यसलाई घरमा राख्न पनि सक्छौँ। अब त्यो चाहिँ कथाले माग्यो भने है त। र अनि मेरो बाइक चाहिँ यहाँनिर मैले धुन दिएको छु क्या, बाइक लास्टै फोहोर भएको थियो होइन, अनि यहाँनिर धुन दिएको छु। अब हेरौँ सफा भयो कि भएन, धोइसकेको रहेछ। ल ल मेरो बाइक सफा भइसकेको रहेछ। ओ thank you thank you thank you. ओ बाबाले धोएछ नि त। ल बाई बराम बाई बाई। ल अनि त्यही हो, अब राइड भनेको चाहिँ सायद 4 बजीसम्म मात्रै राइड गर्छु होला, किनकि 4 बजी चाहिँ स्कुटी लिन बोलाएको छ होइन। अनि त्यही भएर चाहिँ अब बेलुकासम्म चाहिँ अब स्कुटी के गरी घर ल्याएर छोड्यो भने चाहिँ म फेरि राइड गर्छु। 15 दुना 30। ए उठा त, उठाउ त, ठ्याक्कै फाइदा हुन्छ। उठाउ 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 उठाउ। धन्यवाद। मरे उठेन, यस्तो फोहोर भएको थियो नि मेरो बाइक। आज बाइकले पनि रङै फेऱ्यो होला हौ। रेनकोट यसलाई कहाँ हालौँ त यार, एकछिन यहाँ राख्नु पऱ्यो। यो रेनकोटको झोला हरादेखि बना खाइन बिजोग भइसक्यो यार, प्लास्टिकमा बोकेर हिँड्न छ्या। आज चाहिँ यो रेनकोटको झोला पनि बनाउनु जानु पऱ्यो। ओइ चाबी दाइ कति 100 रुपियाँ भन्नुभयो होइन? ल धन्यवाद। ल अनि अब म चाहिँ फेरि तलै गएँ, किनकि त्यहाँनिर हाम्रो ग्रुपको एकजना साथी पनि थियो, अब उसँगै बस्दै राइड उठाउँछु, किनकि घर यहीँ हो नि त मेरो। अब उसको नै राइड चाहिँ उठेको छैन। अनि अब चाहिँ राइड एसेप्ट भएपछि फेरि कन्टिन्यू गर्छु है त। ल मेरो इनड्राइभमा चाहिँ एउटा राइड एक्सेप्ट भएको छ होइन। कति रुपियाँको भने चाहिँ 115 रुपियाँको हाई रेटमा उठेको नि। लिन जानु पनि चाहिँ खोलातिरैतिर है त, खोलातिरैतिर कता हो खै, ए जाउँ न। आमामा यहाँबाट झर्न मिल्थ्यो, अहिले त मिल्दैन पो रहेछ यार। सबैजना यहीँ पो रहेछ। ए तिमी पनि यहीँ पो थियो? ल जाउँ।
यतैबाट जाउँ न, किन यताबाट जाने, बस्नु।
भरे भरे बोलौँ न, म बिजी छु। खै अनि उसलाई त सुषमालाई साँच्ची गरेकै छैन त।
तिम्रो त चक्रपथ चोकमा थियो होइन र? तिम्रो चक्रपथ चोकमा थियो होइन? अनि फेरि मेरो त अलिक टाढा छ त। कहाँनिर हो जानुपर्ने ठ्याक्कै हामी? चक्रपथ चोकमै हो? ए ल ल, भनेपछि चौकीमा केस हो? के केस हो?
ऱ्याप
ए तपाईँले हाल्नु भयो कि तपाईँलाई चाहिँ हाले?
मैले हालेको।
तपाईँले चाहिँ हाले? खतरै पो रहेछ त। At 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 at. ए हट्ने है, मसँग पैसा छैन। फेरि अर्को आयो, यसलाई चाहिँ म लात्तीले हान्छु हान्छु। उता जा, यहाँ रोकिदिउँ, यहाँ रोकिदिउँ, यहाँ रोकिदिउँ,
के भन्नुभयो?
यहाँ हुन्छ भने के?
हजुर हजुर।
115 भयो। कत्रो नोट दियो यार। 200, 300, ए बढी भयो बढी भयो बढी भयो बढी भयो बढी भयो। 200, 300, 400, 500, 500 हजार। यसले नि त 17 किलोमिटरको के हाल्यो? 160 रुपियाँ हालेको छ यार। आम्मामा, 140 हो, 60 पनि होइन। ओ बाई। ल तिनवटा राइड कम्प्लिट भयो इनड्राइभमा होइन। भनेपछि एउटा दुइटा तिनवटा, तिनवटा राइड कम्प्लिट गरेर मैले कमाएँ 557 रुपियाँ। ल ठिकै छ, अब एकछिन यहीँ बस्छु अनि फेरि कताको राइड लाग्छ अनि पछि अपडेट है त। ल मेरो चाहिँ इनड्राइभमा फेरि 92 रुपिसको राइड चाहिँ एसेप्ट भइसकेको छ होइन। अनि हाम्रो प्यासेन्जर खै यताबाट पसलमा हुनुहुन्थ्यो, यहाँ फेरि रोक्नै दिँदैन हौ। पेमेन्ट उतै हो? ल हुन्छ हुन्छ, थाहा थियो मलाई डेलिभरी हो भन्ने कुरो, तर मलाई घाटा लाग्यो घाटा लाग्यो। ए यहाँबाट त जान नमिल्दो रहेछ नि त, थुक्कर यतैबाट जानु पऱ्यो, घुम्नुपर्ने भयो घुम्नुपर्ने भयो। यो त पुरै हिलो छ यार, त्यो बाटो त को हिँड्छ, मरे पनि हिँड्दैन। बरु अलिकति घुमेर राम्रै बाटो जान्छु म अगाडिबाट। ल यो सुद्धा चाहिँ इनड्राइभमा मेरो 4वटा राइड कम्प्लिट होइन। अनि अब पठाउमा चाहिँ अनलाइन बसिरहेको, पठाउमा चाहिँ मेरो राइड आएको छैन अहिलेसम्म, सायद अब आउँछ कि अब बौद्ध पुगेपछि चाहिँ भन्ने मेरो आश। छिटो हिँड छिटो हिँड छिटो हिँड छिटो हिँड। ल दाइ चाहिँ सामान लिनलाई रेडी भएर बस्नु भएको रहेछ होइन। ल ठिकै छ, यो राइड पनि फिनिस। 92को राइडमा 100 रुपिस पाइसकेको छ हामीले। र अब हामी भनेको फेरि पठाउमा अनलाइन पनि बस्छौँ, इनड्राइभमा पनि अनलाइन बस्छौँ। र 85 रुपियाँको राइड आयो, यसलाई हाई रेट हान्छौँ। त्यो उठ्यो भने उठ्यो, उठ्छ होला यार, 300 राइड गरेको छ, उठ्न सक्ने सम्भावना अलिक बेसी छ। उठ्यो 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 उठ्यो, पठाउ खोल्नै परेन। ल भनेपछि यताबाट माथिबाट गएर अनि भित्र है त। ल ठिकै छ, अब यो राइड पनि लिन गइहालौँ न त होइन। ल म चाहिँ फोनै नगरिकन लिन आइपुगेँ यहाँनिर होइन। अब लोकेसन त यहीँ हो, हाम्रो सोल्टी पनि। कताको राइड हो तपाईँको? कताको राइड हो? ए हजुर, मेरो खै यता अल्पाइन कि कता रहेछ? हजुर हजुर यहाँ लोकेसनमा आइपुग्यो, होटेल हिमालयन। मेरो विकल। हजुर। कतिको राइड हो तपाईँको? 60को? हाई रेटमा उठाउनु पर्छ नि त नि, हाई रेटमा उठाउनु पर्छ नि त। होइन, हाई रेटमा उठाउनु पर्छ। 60को राइड त हाई रेटमै उठ्छ क्या मजाले। 60को 60मै उठाएर त के फाइदा हो त भन्नु त? हुन त 10 रुपियाँको कुरा हो हुन त, तर पनि होइन हाई रेट हान्यो भने उठ्छ के। मैले अहिलेसम्म कति 5वटा 6वटा राइड गरेँ, मैले सबै हाई रेटमै उठाइरहेको। मेरो फर्स्ट राइड भनेको सुरुमा 200 रुपियाँको थियो, होइन 196को थियो, 200 रुपियाँ दियो। सेकेन्ड 247 भनेपछि 250 दियो। त्यसपछि भनेको त्यहाँबाट त्यसपछि 115, अनि त्यहाँबाट 92को राइडमा 100 रुपियाँ दियो। अब अहिलेसम्म 665 कमाएछ। मेरो
कति बजी उठ्यो बिहान?
4 बजे, ए होइन, मेरो 40,000 पुग्न आँट्यो सब्सक्राइबर।
युट्युबमा? ए राम्रै रहेछ त।
ठिकै छ।
त्यो 100 पुगेपछि होइन ऊ दिने सिल्भरको।
हजुर, दिए दिन्छ, नदिए आफै बनाउँछु म। ल फाइनली मेरो पठाउमा चाहिँ राइड लागिसकेको छ होइन। समथिङ 150 रुपियाँ जतिको चाहिँ राइड यता जानुपर्ने छ महाबौद्ध। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ कता हुनुहुन्छ खै, अलिकति अगाडिबाट सिधा, यहाँबाट सिधा है त। ल अनि भर्खर मैले चाहिँ इनड्राइभमा एउटा 75को राइड पनि कम्प्लिट गरिसकेको छु, मात्र 4 मिनटमा, ए 4 मिनटमा राइड कम्प्लिट गरेँ है, 4 मिनटमा। नजिकै थियो, जम्मा 800 मिटर थियो। 65 रुपियाँको राइड आएको थियो, हाई रेट हानेको स्वाट्ट एसएफ हानिदिएर कस्तो खुसी लाग्यो मलाई त। फेरि आफूलाई त फेरि हाई रेट नहाने चित्तै बुझ्दैन। अनि हाम्रो प्यासेन्जर भनेको चाहिँ यतै हुनुपर्ने हो, तर यहाँ हाम्रो प्यासेन्जर हुनुहुन्न भनेपछि कता होला त? Where is my passenger? ल सायद यतैतिरबाट कतैबाट आउने होला। महाबौद्ध है, महाबौद्ध है,
हजुर।
महाबौद्ध। घामले मोबाइलै कालो भयो। सिधै हो कि कता?
सिधा ऊ त्यहाँनिर छोडिदिन्छ, अलिकति योभन्दा अगाडि।
योभन्दा अगाडि। ओके छ त। आम्मामामा घाम।
यतातिर छोड्दैन त, यहाँबाट हिँड्दै जान्छ।
सुन पसल बन्द हुँदा त न्यु रोड त सुनसान पो हुने रहेछ हौ।
त्यो चाहिँ सबै बन्द रहेछ, किन हो?
यो त अनि अस्ति यो ऊ भइरह नि त, विरोध भइरह नि त।
ए त्यसको लागि हो।
155 भयो।
कति भएछ?
हजुर।
43 भएछ, 45 भएछ।
ए 60। हस् धन्यवाद, हस् thank you. ल पठाउको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन, वान राइड कम्प्लिट पठाउमा भनेपछि मैले कति कमाएँ भने अहिलेसम्म अघि योभन्दा अगाडि 75 अनि अहिले 155 प्लस 15 20 रुपियाँ डिस्काउन्ट भनेपछि ल अहिलेसम्म चाहिँ मैले 1015 रुपियाँ कमाइसकेको छु होइन। अनि अहिले चाहिँ ठ्याक्कै म यहाँ न्यु रोड छु अनि हेर्नु सक्नुहुन्छ सुन पसल सब बन्द हुँदा त न्यु रोड त पुरै सुनसान पो हुने रहेछ हौ। म त न्यु रोडमा मोबाइल पसल धेरै होला भनेको त सुन पसल धेरै रहेछ यार। आम्मा कति धेरै हो यो, अझ यो साइडमा यति छ, झन् यता यो त्यो सुनै सुन पाउने एरिया झन् कति होला। अनि यिनले भाडा चाहिँ कसरी तिर्छ हौ, अहिले यसरी बन्द गरेर न्यु खोजेर बसेको छ है। मलाई चाहिँ यसमै चिन्ता लागेको छ। र अब म कहाँ जाऊँ त यार, यस्तो गर्मी छ होइन, कहाँ बसेर राइड उठाऊँ त म। यता गयो भने ट्राफिकले झ्याउ गर्छ, यता जाऊँ भने घाम लागेको छ भनेपछि एउटा राइड रहेछ, हाई रेड हानौँ न त, जेसुकै होस् उठ्छ कि उठ्दैन ल। ए हान्नै नमिल्ने पो भइसकेको रहेछ। ल म अलिकति यता शीतलमा गएर अनि राइड उठाउँछु है त। अब यहाँबाट ठमेल 100 रुपियाँभन्दा कम त के लिनु है, बढी लियो भने मात्रै गाली खाने हो कि।
त्यो हो नि।
ठमेल कहाँनिर हो जानुपर्ने हजुरलाई?
सञ्चय कोषको निक्लिने बाटोमा।
ए ल ल ठिक छ ठिक छ ठिक छ। कता बस्नुहुन्छ र हजुर?
हजुर,
कता बस्नुहुन्छ र?
सामाखुसी।
सामाखुसी। ए एउटा आफैले डाउनलोड गर्नुपर्छ के, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ नि त।
अब म यो बाइकै नचलाउने भएँ है।
हजुर हजुर हजुर
बुढो भइसक्यो, अब बाइक चलाएर के फाइदा।
होइन होइन, चढ्ने एप त तपाईँले नि बुक डाउनलोड गर्न मिल्छ नि त। अब तपाईँले आफै बुक गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ नि त, होइन त?
म त्यो के पनि लिँदैन त्यो, हो क्या, झन् जहाँ भेट्यो त्यही कुरा गर्ने हिँडिहाल्ने।
त्यस्तो भने महँगोमा परिन्छ नि त।
के गर्ने अब, यस्तै कहिले कहिले म हुन्छ। आज 4वटा 5वटा चढिसकेँ।
ए 4वटा 5वटा चढ्नु भइसक्यो, कति कति तिर्नुभयो त?
150, 100, 150, 120, अनि एकजनालाई चाहिँ 100 रुपियाँ दिनु बाँकी छ।
100 रुपियाँ दिन बाँकी छ तपाईँलाई कि तपाईँले?
मैले
किन नि
चेन्जै भएन उसमा।
चिनेको मान्छे? ए चिनेकोलाई त के फरक भयो त?
5वटा 4वटा होइन 5वटा भयो होला।
ए
उनी
यताभित्र कति जति भित्र जानुपर्छ?
5वटा 6वटा घरपछि
एउटा घर, दुईवटा घर, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
त्यो झन्डा भएको ठाउँतिर पुग्ने,
आठवटा, नौवटा,
यतिर राख्नु भने राख्नु, यहीँतिर।
10। कहाँनिर? र यता साइड लाइन होइन, यहाँ पसल बन्द भनेर है त। ल यति भएपछि अर्काले गाली गरेन मलाई।
गर्दैन नि त है त।
ल धन्यवाद। 100 रुपियाँको अफलाइनमा 120 रुपियाँ पायो हामीले। This is my talent दिने है क्या। ल अब यहाँ फेरि 120 जोडौँ न त होइन, प्लस 120 भनेपछि 1135 भनेपछि एउटा राइड रहेछ त यहाँनिर। 11 दुना 22 हाई रेट हानौँ न, उठायो भने जानुपर्छ जोर। म नि झर्नामा नुहाएर आउनु पऱ्यो यार, यो राइड उठ्यो भने त। उठ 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 उठ, 1 मिनट अगाडि थियो, 2 मिनट अगाडि चाहिँ उठ्दैन होला सायद। उठ्यो मऱ्यो, झर्ना नुहाउँदैन। मैले जिस्केर पो बनाएको थिएँ त यार, सिरियस लिएछ यार प्यासेन्जरले त। मऱ्यो लु गाली गरेर बस। राइड उठ्यो झोरको है, हाई रेटमा उठाएको हो। उठाउनु चाहिँ प्यासेन्जरले नम्बर पनि दियो मलाई, ठिकै छ, फोन गरिहालौँ। जाऊँ, म झोर चाहिँ नुहाउन चाहिँ जाँदिनँ है, प्यासेन्जरलाई मात्रै छोडेर आउँ फर्किन्छु। म ठ्याक्कै यो ठमेलको छिर्ने निरै हुनु छु त। यता यता तपाईँ हो, यता झोर होइन?
बस्नु है।
हुन्छ साँच्चै झर्नामा नुहाउन लग्नु भयो हो
त्यस्तै त्यस्तै भनौँ।
मन?
साथी आज इन्डियाबाट, त्यसलाई घुमाइदिनु लागेको छु।
ए
साथी यताबाट गयो कि फेरि?
अरे यार गर्मी। ए साथी पनि झोरेका हो?
अँ
साथी के इनड्राइभमै
अँ अर्कोमा छ।
पहिला पनि जानुभएको थियो कि झोर फर्स्ट टाइम?
गएको छु, गइरहेको छु।
ए गइरहेछ, ए हरेक वर्ष।
हरेक वर्ष जान्छु एकचोटि।
तर अहिले सिजन होइन नि त,
पानी छैन अहिले?
पानी त अलिक कमै होला नि यो सिजन त।
हो र?
यो ठ्याक्कै यो केसमा लाग्छ नि, गुरु पूर्णिमातिर चाहिँ अलिक बवाली नै लाग्छ नि त।
अँ पानी भइदियोस्, गर्मी छ, यसो चिसो छ नि त त्यो ठाउँ, चिसो खान जानु खासमा त।
अँ चिसो ल। मास्तिर त पुरै पानी परिरहेको छ, ऊ रेनकोट भिजाएर आइरहेछ,
त्यही र त। अँ छिट्टो हानिरहेको छु उतैबाट।
बिजोग होला जस्तो छ हौ। छ्या सुरु भइहाल्यो नि पानी।
अँ हान्नु पानीले हान्नु।
यही पानी हान्नु, यही पानी खेल्न आउनु भयो होइन तपाईँ?
हजुर।
यही पानी खेल्न आउनु भयो होइन?
अँ ए शीतलै चाहिएको थियो, ठिक छ।
ल ठिक, बवाली होला जस्तो छ, बवाली शीतल होला जस्तो छ। त्यो चुट्यो पानीले, चुट्यो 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 चुट्यो। अहिले त खत्रै पऱ्यो यार,
अँ
जति माथि गयो त्यति परिरहेको रहेछ।
अनि माथिको बाटो हो नि त हजुर, तलको बाटो जानुभयो?
त्यही मूर्खहरू। लु दाइ यहीँ रोकेँ मैले।
ए हामी माथिको बाटो यता पुगिसक्यो।
ल्याइदिनु न मिलाएर जमिन यो माथिको अरूलाई सोध्नु न कसैलाई नि।
ए राइडै स्टार्ट भएको थिएन या हो,
रोडै रोड, रोडै रोड।
नयाँ राइडर रहेछ भने थाहा भयो। नेटै चल्दैन मेरो यहाँ, अनलाइन हो
तलको बाटो
यहाँ हुन्छ ल त्यही, नेटै चल्दैन होला, के दिनु हो क्युआर कोड। टिप्नु त नम्बर 980। ल हस्, thank you. चिया खानु पऱ्यो भइरहेको मात्रै जान्छु अब। एउटा कालो चिया गरिदिनु, दुध चिया गरिदिनु हुन्छ, दुध चिया गरिदिनु। ल म चाहिँ यहाँबाट फर्किसकेको छु। अनि राइड अब यहाँ माथि मेरो नेट चल्दैन क्या, अनि त्यही भएर चाहिँ म अलिकति तल जान्छु। अनि तल गइसकेपछि चाहिँ टक्क लागेर अब एउटा राइड हेर्नुपर्छ। अनि त्यसपछि भनेको हाम्रो यहाँ जिगानन्द दाइले फोन गर्नुभयो, बुढाले फोन गर्यो, बुढाको घर गएको छ, त्यही पनि बुढालाई पुरा चिन्ता छ क्या ग्रुपको हाम्रो। ल ठिकै छ है, म उहाँसँग कुरा गर्छु अनि अहिले राइड लागेपछि मात्र अपडेट गर्छु है त। मेरो चाहिँ इनड्राइभमा राइड लागिसकेको छ होइन, कति रुपियाँको भने 161 रुपियाँको। हुन चाहिँ यो लो रेटमा थियो, मैले हाई रेट हान्दाखेरि चाहिँ उठेको हो 161। अब यत्रो माथि आएर नि के लो रेट हानेर जानु त होइन, अनि लिन जानु भने चाहिँ अलिकति टाढा छ, किनकि अब म यतै फर्किनेवाला हो नि त। अनि त्यही भएर चाहिँ मैले उठाइदिएँ। अब अझै 2 किलोमिटर देखाइरहेको छ लिन जानलाई। ल ठिकै छ, अब जे होस् राइड पाइन्छ होइन, अब त्यही हो, तर आफू एक्टिभ हुनुपर्छ, आफू अलिकति छिटो हुनुपर्छ, राइड जति पनि पाइन्छ, नपाउने चाहिँ होइन। ल ठिकै छ, अब यो राइड लिन जाऊँ। अनि अब 2 बजेर 11 मिनट पनि गइसकेको छ। अब मसँग धेरै टाइम छैन, 4 बजे चाहिँ म स्कुटी लिन पनि जानु पनि छ। त्यही भएर चाहिँ अलिकति म अब राइड अलिक छिटो छिटो गर्छु अनि अलिकति कम रेकर्ड गर्छु है त। ल जुन मेरो झोरपछिको यता आइसकेपछि चाहिँ मेरो पठाउमा चाहिँ कतिको राइड लाग्यो अनि राइडै क्यान्सल भइदिएर थुक्क मक्ख परेको त, राइडै क्यान्सल हानिदिएर तट। ल अब इनड्राइभ उठाउनु पऱ्यो। हाई रेटमा हानेको छु है, उठ्छ उठ्दैन हेरौँ है त। लो रेटमा हाने त उठ्थेन नै फिक्स, अब हाई रेटमा चाहिँ हेरौँ है त। उठ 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 उठ, नउठे नउठ। बधाई छ, बधाई छ मिस्टर विकल मोटो भ्लगलाई राइड क्यान्सल भएकोमा। ल पठाउमै राइड आयो मेरो है त। बुद्ध पार्क भनेपछि स्वयम्भू जानुपर्ने राइड उठेन, गयो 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 गयो, क्यान्सल भयो, क्यान्सल भयो, गयो, क्यान्सल भयो, ठुक्क र ए उठेछ ल, क्यान्सल भइदियो त, उठिसकेको रहेछ। सबिनालाई लिन जाऊँ। कस्तो नेट स्लो चलाइरहेछ कि मेरो पनि। ल राइड आइरहेछ, देखाइरहेको छैन। यसै अब यसमा राइड आएपछि एउटा त अफलाइन बस्दिहालौँ होइन। कताबाट हो, यताबाट तल झरेर यता यता फोन गरौँ फर्स्टमा।
हेलो,
हजुर कहाँनिर हुनुहुन्छ?
म लोकेसनमै छु हजुर।
ए अँ म नि लोकेसनमै छु, म लोकेसनमा आएर कल गर्छु है त।
ए हस् हस् हुन्छ हस्।
जिस्किदिउँ भनेको जिस्किनै मन लागेन यार, तट जिस्किनु हुँदैन, चुप्लाएर चुइँ राइड गर्नु पऱ्यो। ल ल है त, अब फेरि अर्को राइड लिन जाँदैछु म। अनि अहिलेसम्म टोटल कमाएको भनेको चाहिँ धेरै छैन, 1515 कमाएको छु। अब यो 86 रुपियाँको राइडमा सायद 90 रुपियाँ देला अथवा कति देला भन्ने कुरो हो होइन। 86 भनेपछि यहाँ तलबाट झरेर माथि जाऊँ है त। यहाँ हेरेको है त, यतासम्मको राख्नु पर्थ्यो नि, किन उतासम्मको राख्नु भयो त? खै गर्मी, यो नेट पनि के हो यार, चल्दैन त मेरो त। चल्यो चल्यो, हेर्न घुमेको चाहिदिन्छु मैले।
ल राख्नु, धन्यवाद है।
हस् धन्यवाद। 85को राइडमा 100 रुपियाँ पायो भनेपछि 1615 है त। ल दुईवटा राइड पठाउमा कम्प्लिट भयो होइन। इनड्राइभमा मेरो कतिवटा 8वटा भनेपछि 8 9 10वटा भनेपछि एउटा अफलाइन 11वटा। अब चाहिँ यसो 3 बजेर 2 मिनट गयो होइन। अब यसै यसो चक्रपथतिरको राइड उठाउनु पर्ने छ, किनकि अबको भिडियो इन्डिङतिर आइसकेको छ म होइन। त्यही भएर अब म उतातिर जानुपर्ने हुन्छ है त। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ राइड एसए भइसकेको छ। इनड्राइभमा जानु पनि चक्रपथ होइन। अनि लिन कति मिनट देखाएको छ, 9 मिनट देखाइरहेको छ होइन। तर यति चाहिँ लाग्दैन क्या, किनकि विकल मोटो भ्लगलाई बाटो थाहा छ नि त कताबाट जाने भन्ने कुरो। अब म्यापले चाहिँ यताबाट जा भनिरहेको छ होइन, अब त्यताबाट जाने कुरा त आएन होइन। अनि यस्तोबाट निस्किँदा चाहिँ अलिक विचार गरेर निस्किनु, वात्त ननिस्किनु होला, नत्र स्वाट्ट जाला नि फेरि हस्पिटलतिर। ल अनि मैले त्यही चक्रपथको राइड खोजिरहेको थिएँ, मलाई जानुपर्ने थियो चक्रपथको त्यही के अरे क्रस फाइट सोरुम जानुपर्ने थियो। अनि मैले ठ्याक्कै चक्रपथ चोककै राइड एसेप्ट भयो क्या। भनेपछि अब चाहिँ म स्कुटी लिन जाँदैछु होइन। राइड खोज्यो भने एकछिन धैर्य गरेर नि जता आफू जाने छ त्यो भेटिन्छ क्या, तर त्यसको लागि चाहिँ वेट गर्नुपर्छ है त। अनि मैले पठाउमा चाहिँ रुट हालिरहेको थिएँ, पठाउमा चाहिँ बजेन। अनि इनड्राइभमा चाहिँ अलिकति टाढा भए पनि यसो हानिदिएको, यसो भइहाल्यो, ठिकै छ, अब लिन गइहालौँ न त, ओके छ त। ल मेरो राइड चाहिँ यतै देखेर सायद उता झोला बोकेको दाइ हो कि क्या हो, लोकेसनले त त्यस्तै त्यस्तै देखाएको छ रे त। आमामामामाम घाम हो त्यो हो कि जस्तो लाग्छ, होइन कि क्या हो, त्यस्तै त्यस्तै लाग्छ। त्यो दाइ हुनुपर्ने हो हुन चाहिँ। यता दाइ, यता होइन, यता पारी पारी पारी।
हस्पिटल छोडिदिनु, टिचिङ हस्पिटल छ नि।
ए टिचिङ हस्पिटल पो जानुपर्ने?
हजुर।
ए ल ल ठिक छ। अनि किन चक्रपथ राख्नु भयो त?
चक्रपथ पुलिस स्टेसन सो गरिरहेको थियो, त्यति लेख्न आउँदैन, त्यही भएर।
ए त्यति लेख्न आउँदैन, ठिक छ त, ओके छ त, ओके छ। अब हामी कताबाट जाउँ भने होइन, यतैबाट जानुपर्ने रहेछ याद छ कुरा। कता त घर हजुरको?
घर सर्लाही जिल्ला हरिवन,
सर्लाही जिल्ला हरिवन। यहाँ के को छेउमा?
भरततालको छेउमै,
ए भरततालको छेउमा।
भरततालको छेउ।
भरतताल त बवाली छ होला है, भरततालले असर गरेको चाहिँ छैन घरलाई।
कहाँ कहाँको मान्छेले घुम्न आउँछ।
तपाईँ के गर्नुहुन्छ त्यहाँ?
म यहाँ डिजाइनर छु दाइ, लेडिजको डिजाइनर।
हजुर डिजाइनर? ए ऊ यहाँनिर रोकिदिन्छु ल, भित्र जान दिँदैन। तपाईँ हस्पिटल जान्ला होइन?
बाटो मलाई मात्रै बताइदिनु।
ल ऊ यहाँबाट ऊ देख्नुभयो, त्यहाँ भित्र छिर्न दिँदैन क्या हामीलाई, त्यही भएर हो आउँदिनँ।
ए ल।
हस् पहिल्यै दसैँ फिर्ता आउँछु। ल thank you. ल आजको मेरो लास्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि यो चाहिँ 110को राइड थियो, यो राइडमा मैले चाहिँ 120 रुपियाँ पाएँ भने चाहिँ 10 रुपियाँ चाहिँ टिप्स। अनि अब फर्स्ट अफ अल यो राइडलाई नि इन्ड गरिदिन्छु। अनि अहिले टाइम हेर्न सक्नुहुन्छ, यहाँ मलाई महेश भाइले फोन गरेर हैरान भयो। ल अनि अहिले टाइम हेर्न सक्नुहुन्छ, खै कहाँ गयो, 3 बजेर चाहिँ 34 मिनट गयो है त। टाइम हेर्न सक्नुहुन्छ 3 बजेर 34 मिनट गयो। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने चाहिँ, कतिवटा राइड कम्प्लिट गरेँ भने इनड्राइभमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भयो भने चाहिँ होइन, इनड्राइभमा मेरो 9वटा राइड कम्प्लिट भयो, पठाउमा 2टा 9 10 11, अनि एउटा अफलाइन भने चाहिँ 12वटा राइड कम्प्लिट भएको छ। अनि कमाइ के कति भनेको चाहिँ स्क्रिनसट हालिदिन्छु, तपाईँहरू आफै चेक गर्नु होला, आफै हिसाब गर्नु होला होइन। अनि पठाउको नि स्क्रिनसट चाहिँ म हालिदिन्छु। अनि त्यसपछि भनेको अनि अब अहिले अब मलाई 4 बजे बोलाएको थियो नि त यहाँनिर क्रस फायर सोरुम। अनि अब म स्कुटी लिन जान्छु। अनि अब तपाईँहरूले चाहिँ स्कुटीको भ्लग हेर्नुहुन्छ है त। ल मैले चाहिँ स्कुटी लिइसकेको छु होइन। अनि अब भोलि चाहिँ अब पुरै स्कुटीको मात्रै भ्लग आउँछ होइन। अनि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो भ्लग हेर्नलाई प्लिज कमेन्ट गर्नु होला। र अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गिन्छ। हस् त, thank you and bye bye.